नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्छु युट्युब च्यानल वापाज कर्नरको वापाज रिपोर्टमा। वापाज रिपोर्टमा आज हामी डिपो माध्यमिक विद्यालय धरान 18 ले आयोजना गरेको 20औं ललित अम्बर डिपो कप 2082 को चर्चा गर्नेछौँ। यो ललित अम्बर डिपो कप फुटबल खेलसँग सम्बन्धित प्रतियोगिता हो। प्राथमिक तहका विद्यार्थीहरूबीच प्रतिस्पर्धा हुने यो प्रतियोगितामा 12 वर्ष मुनिका विद्यार्थीहरूले मात्र भाग लिन पाउने व्यवस्था छ। प्रतियोगिताको प्रमुख अतिथिमा धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राई थिए। यद्यपि उनी कार्यक्रममा आएनन्। उनी नआएको कारणले कार्यक्रमको तालिका तलमाथि त पर्यो नै, खेल पनि अलि ढिलो सुरु भयो। नगर प्रमुख हर्कराज राईले आवश्यकता अनुसार गोर्खा भूपू सैनिकहरूबाट सबै खाले सहयोग लिने गरेको सर्वविदितै छ। तर त्यही सैनिकहरूको लगानी र रेखदेख रहेको विद्यालयको कार्यक्रममा प्रमुख अतिथि बनाउँदा पनि नआउनुले उपस्थित अतिथिमाझ निकै चर्चाको विषय बनेको थियो। अर्थात् नगर प्रमुख हर्कराज राईको भनाइ र गराइमा निकै अन्तर भेटियो। प्रमुख अतिथिलाई भनेर तयारी गरिएको यो स्वागतद्वारले नगर प्रमुख हर्कराज राईलाई स्वागत गर्न पाएन अनि उत्साह बोकेको मुख्य मञ्च पनि नगर प्रमुख हर्कराज राईको अनुपस्थितिमा लोसे देखियो। तर पनि नगर प्रमुख हर्कराज राई अनुपस्थिति हुँदा खेल रोकिनेवाला भने थिएन। यही हो डिपो कप, जसले नगर प्रमुख हर्कराज राईलाई प्रमुख अतिथिको रूपमा पर्खिएको थियो। यो डिपो कपमा ललित र अम्बर दुई नाम जोडिएर ललित अम्बर डिपो कप भएको छ। यो कप डिपो माध्यमिक विद्यालयका व्यवस्थापन समितिका पूर्व अध्यक्ष ललित बहादुर लिम्बू र हालका अध्यक्ष अम्बर बहादुर लिम्बूको नाममा नामाकरण गरिएको हो। यो प्रतियोगिताको उद्देश्य विद्यालय तहबाटै विद्यार्थीहरूलाई फुटबल खेलमा रुचि बढाउने हो। मङ्सिर 25 गते आज प्रतियोगिताको पहिलो दिनको पहिलो खेलको तयारी। खेल सुरु हुनुभन्दा अगाडि डिपो माध्यमिक विद्यालयका विद्यार्थीहरूको मार्च पास। आजको पहिलो खेल आयोजक डिपो माध्यमिक विद्यालय र जोलसाया एकाडेमी धरान 11 बीच प्रतिस्पर्धा हुनेछ। दुवैतर्फका खेलाडीहरू जित आफ्नो पक्षमा पार्न मैदानमा उत्रिने तयारी गरिरहेका छन्। डिपोका खेलाडीहरू पहेँलो जर्सीमा देखिएका छन् भने जोलसाया एकाडेमीका विद्यार्थीहरू हल्का निलो जर्सीमा देखिएका छन्। खेल सुरु हुनु अघि खेलाडीहरूको संयुक्त तस्बिर लिने र खेलाडीहरू एक आपसमा परिचय गराउने काम भयो। खेल खेल्नु अगाडि गरिने यो क्रियाकलापले खेलाडीहरूमाझ भातृत्व र आत्मीयता बढाउँछ भन्ने मान्यता छ। खेलाडीहरूबीच एक आपसको परिचय सकिएसँगै खेलका निर्णायकको सिटीसँगै प्रतियोगिता सुरु भयो।
Number 6, Srihan Rai, jersey number 3, Nongyong Namyong Rai, jersey number 7, Samik Chaudhary, jersey number 4, Pasang Rai, jersey number 2. And we have substitute player Tansa Nimbu, jersey number 15, Pragyan Khadka, jersey number 1, Ayush Mahato, jersey number 14, Nikesh Kalikote, jersey number 5, Kelvis Sunwar, jersey number 13. And upcoming next we have players from
खेल सुरु भएसँगै खेलाडीहरू बीचको दौडादौड, बल खोसाखोस यस्तै रह्यो मध्यान्तर अगाडिको खेल। मध्यान्तर अगाडि दुवै पक्षले गोल गर्न सकेनन्, तर पनि खेल अत्यन्तै रोमाञ्चक र प्रतिस्पर्धा रह्यो। डिपो माध्यमिक विद्यालयको खेल मैदानमा खेल भइरहेकोले र खेलमा डिपो माध्यमिक विद्यालयका खेलाडीहरू पनि खेलिरहेकोले समर्थनका स्वरहरू डिपोप्रति धेरै थियो। तर मध्यान्तर पछिको खेलमा भने डिपो लयमा फर्कियो। मध्यान्तर पछिको 11औं मिनेटमा डिपोको तर्फबाट एक गोल भयो। उक्त गोल जर्सी नम्बर 10 का करण खड्काले गरेका थिए। डिपोको यो गोलमा खुसियालीको ठूलो स्वर गुन्जिएको थियो। अत्यन्त प्रतिस्पर्धामा जोल सायाले गोल लगाउने अनेक प्रयास गरे पनि सम्भव भएन। उसले निकै नजिकबाट गरेको एउटा प्रहार गोलमा परिणत हुन सकेन। खेल सकिँदासम्म दुवैतर्फबाट अतिरिक्त गोल हुन सकेन। दुवैतर्फले पाएका राम्रा अवसरहरू गोलमा परिणत हुन नसक्दा डिपो माध्यमिक विद्यालयले 0को विरुद्ध 1 गोलले नतिजा आफ्नो हातमा पार्यो। खेलको म्यान अफ the match डिपोकै विद्यार्थी करण खड्का घोषित भए। उनलाई प्रमुख अतिथि MVO Vishnu Kumar राईले पुरस्कृत गरे। पुस 3 गते सकिने यो प्रतियोगितामा विजेता विद्यालयले रनिङ सिल्डसहित नगद 11,111 रुपैयाँ, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। त्यसैगरी उपविजेता विद्यालयले सिल्ड सहित नगद 7,111 रुपैयाँ, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। तेस्रो हुने विद्यालयले सिल्ड सहित नगद 3,111 रुपैयाँ, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। डिपो कपसँगै पहिलो खेलमा पराजित भएका विद्यालयहरूबीच पनि प्रतियोगिता हुनेछ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दिलकुमार लिम्बूको सम्झनामा हुने यो प्रतियोगितालाई late Dilkumar plate champion cup 2082 नाम दिइएको छ। पराजित विद्यालयहरूबीच हुने दिलकुमार प्लेट च्याम्पियनका विजेता विद्यालयले नगद 3,111 रुपैयाँ, सिल्ड, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। त्यसैगरी उपविजेता विद्यालयले नगद 2,111 रुपैयाँ, सिल्ड, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। वापास कर्नरले तयार पारेको 20औं ललित अम्बर डिपो कप 2082को रिपोर्ट तपाईलाई कस्तो लाग्यो? तपाईले मलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। हेरेर साथ दिनुभएकोमा तपाईप्रति आभारी छु। साथै लाइक, कमेन्ट र सब्स्क्राइब गर्नुहुनेछ भन्ने आग्रह पनि गर्छु। हवस् त, वापास कर्नरको वापास रिपोर्टबाट बिदा माग्छु। अर्को अङ्कमा अर्को रिपोर्ट लिएर आउने नै छु। त्यही समयसम्म तपाईको समय शुभ रहोस्। आलाङ्ने।